चतुर्मासको व्रतालुहरूले चतुर्मासैभरि के कस्ता चिजहरू ग्रहण गर्नु हुँदैन, यसको नियम ऐन के कस्तो रहेको छ र के गर्ने यदि के नगर्ने त यो सम्पूर्ण विषयवस्तुहरू यसै प्रस्तुतिमा रहने भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। जुन श्रावण, भदौ, असोज अनि कार्तिकको महिना, यी चारवटा महिनाहरूलाई चतुर्मास भनेर भनिन्छ। चतुर्मासको व्रत विशेष गरेर अषाढ शुक्ल पक्षको एकादशीबाट प्रारम्भ हुने गर्दछ र कार्तिक शुक्ल पक्षको एकादशीमा पूर्ण अनि भगवान जागा भएर यो व्रत पूर्ण हुने गर्दछ। र यो समय अवधिभरि श्रावणमा साग नखानु, भदौमा दही नखानु, असोजमा दुध नखानु अनि कार्तिकमा दाल अथवा दुई दाल भएका चिजहरू ग्रहण नगर्नु भनेर भनिएको छ। र यसमा विशेष गरेर फर्सी, मास, मुला, गाजर, उखु, मसुरो, बयर, अमला, लौका विशेष गरेर नखानु भनेर भनिएको छ भने र तपाईले यदि चतुर्मासको व्रत लिँदै हुनुहुन्छ भने उच्च आसनमा खाटमा शयन नगर्नुहोला, भुइँमा नै शयन गर्नु र जुन काम क्रीडाहरूबाट पनि विशेष गरेर छुटकारा अथवा टाढा बस्नु नै सबैभन्दा उत्तम हुने भनेर भनिएको छ। यदि तपाईँ पनि व्रतालु।